जोगिन्दर बोले प्रणाम जी।
जति सफा गरे पनि यो बाटोको पान पसल यति फोहोर छ, यति फोहोर छ। अहिले त यो मेलम्चीको यो खानेपानी ढल यो पाइप बिछाएर बडा फोहोर गरेछ। जब बाफ रे बाफ, ल रेडियोसम्म यस्तो फोहोर भएछ, रेडियो पनि नसुनेको धेरै भएछ। यो गीत त हजुर, अरे अरे यो भुवन, हाम्रो भुवन कसो दिलीप रायमाझीवाला गीत हो। अरे भगवान, त्यो भगवान्को कृपाले दिलीप रायमाझीलाई नभेटेको पनि धेरै भयो हजुर। बडा राम्रो गीत छ, बडा राम्रो एक्टिङ गर्ने मान्छे हुनुहुन्छ यार। जय भगवान, जय भगवान, जय बाबा पशुपतिनाथ।
हेलो,
अरे दिलीप रायमाझी नमस्कार हजुर।
नमस्कार नमस्कार।
तपाईँको गीत सुनिरहेको छु।
अरे त्यही खुसी लाग्यो मलाई, त्यही सुन्दै सुन्दै आएको, त्यही मेरो गीत बजेको भएर कहाँ हो के हो सुन्दै हिँडेको।
यो कुन फिल्मको छ हजुर?
हजुर धन्यवाद छ।
अरे
गर्मी भयो एकछिन पानी पिउँ है।
हामीलाई जाडो हेरेको तपाईँलाई गर्मी भइरहेछ
हजुर हजुर, म चाहिँ एकदमै काठमाडौँमा चाहिँ जाम हुने कारणले गर्दाखेरि जता जता नि हिँड्दै हिँड्छु कि, त्यसले गर्दा चाहिँ अलिकति गर्मी फिल भइरहेको छ।
हजुर। अच्छा, गाडी उडी चढ्नुहुन्न
म हिँड चढ्दिनँ, म एकदम हिँड्छु।
तपाईँ नै आइहाल्नु भयो, त्यो गीत किन सुनिरहेको छ? गीत तपाईँको दिन्छ। बस अरे राजु, बाब्रे बाब्रे, बाबा पशुपतिनाथको कृपाले हजुरलाई भेट्ने सौभाग्य पाएँ हजुर। हामीले सुनेको थियो हजुर त अमेरिकामा हुनुहुन्थ्यो भनेर।
म गएको थिएँ, फर्केर आइसकेँ।
कार्यक्रमको लागि जानुभएछ कि बस्नुको लागि जानुभएछ?
म चाहिँ अलिकति कार्यक्रम पनि अलिअलि घुमघाम पनि सबै 2 in 1 भने जस्तो।
हजुर हजुर। तर मान्छेहरू हामी सुन्छौँ अमेरिका गइसकेपछि मान्छेहरू 2-4 वर्ष मान्छेहरू आउँदै आउँदैनन्। तपाईँ त सुन्छु अस्ति पनि यो कुन महिना, अहिले कुन महिना छ, पोस, अस्ति असोजमा पनि काठमाडौँमा देखेको हुनुहुन्थ्यो भन्ने सुनेको थियो, जेठमा पनि काठमाडौँमा। त तपाईँ वर्षमा कतिचोटि ओहोरदोहोर गर्नुहुन्छ?
म चाहिँ काम भएपछि आइहाल्छु, जता जता काम हुन्छ होइन, कहिले कता कहिले हिँडिरहेको हुन्छु।
हजुर,
अब अलिक मेरो काम चाहिँ यतै नेपालतिरै चलिरहेको कारणले गर्दाखेरि सुटिङ भइरहेछ,
सुटिङ छ? हजुर, कुन फिल्मको?
कहीँ कतै भन्ने सिनेमाको सुटिङ भइरहेछ।
हजुर।
हजुर,
तर तपाईँ जस्तो यस्तो मान्छे सधैँ बिजी हुने मान्छेहरू त कलाकारहरू जब काम पाउन छोडेपछि, बिक्न छोडेपछि विदेश पलायन हुनुहुन्छ। तपाईँ चाहिँ चल्ला चल्दै किन विदेश बस्नुभएको छ? दुःख लाग्छ हजुर, तपाईँको एउटा फ्यानको नाताले भनेको छु हजुर।
अब यो चाहिँ अलिकति व्यक्तिगत कारण थियो होइन, अलिकति मेरो छोरीको पढाइको कारणले गर्दाखेरि ऊ बाहिर जाने थियो, त्यसले गर्दाखेरि भर्ना सर्ना गराउन अलिकति होइन थियो।
हजुर, पढाइ नेपालमा राम्रो छैन र?
उसको यताको स्कुल सकेपछि, कलेज सकेपछि उता उसको पढाइको लागि गएको थिएँ र उसलाई सेटलमेन्ट गरिदिनको लागि गएको थिएँ।
अच्छा
अहिले सब सेट भइसक्यो अनि ब्याक भएँ म, ऊ उतै छैन उनीहरू।
अच्छा, एउटा कुरको प्रश्न, अब तपाईँ नेपालै बस्नुहुन्छ कि फेरि जानुहुन्छ?
म सकेसम्म नेपालै बस्छु।
बस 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 बस।
हजुर,
कुन पानले स्वाद गर्नुहुन्छ? जर्ला पान, पिला पान, मिठा पान, सादा पान, सङ्ग पान, कुन पान हजुर?
अरे बाफ रे बाफ, म चाहिँ अलिकति मिठै पान खाउन
धन्यवाद धन्यवाद। होइन दाजु, तपाईँ मोटाउनु भएको हो?
अलिकति, अब अलिकति नेपालमा अलिकति सबैले माया गर्छ, सबैतिर खानापिना अलिक मिठो मिठो खाएर होला सायद अहिले अलिकति।
धन्यवाद दाजु, धन्यवाद। तर तपाईँ माछ मछली केही खानुहुन्न
म मास मछली खाँदिनँ केही पनि,
जन्मदेखि नै?
जन्मदेखि नै। हजुर,
त्यो कृष्ण प्रणामी हुनुहुन्छ क्या हो?
मेरो फ्यामिली, मेरो मम्मी चाहिँ कृष्ण प्रणामी हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ म पनि भनौँ न भेजिटेरियन भएँ।
हजुर
तर मैले यसरी कन्ठी बाँधेर प्रणामी धर्म चाहिँ लिइसकेको छैन, तर प्रणामीको छोरा चाहिँ म हुँ।
हजुर। अच्छा, एउटा कुरो भन्नु, तपाईँ हामीले अब भोलिको दिनमा दिलीप रायमाझीलाई चाहिँ अरू अरू धेरै धेरै फिल्ममा अच्छा अच्छा, धन्यवाद धन्यवाद धन्यवाद।
मलाई चुना अलिक कम हाल्नुहोस् है।
चुना कम हुन्छ, चुना कम हुन्छ, कथा हालिदिन्छु हजुर, कथा हालिदिन्छु।
हजुर हजुर हजुर,
बस बस बस, बडा राम्रो हजुर, बडा राम्रो मान्छे हजुर। हो तेरिका कति वर्ष हुनुभयो यो फिल्म लाइनमा हजुरको? 20-25 वर्ष भएन?
20 वर्ष भयो।
20 वर्ष।
हजुर, 20 वर्ष बिताएँ मैले फिल्म लाइनमा।
कम उमेरमा सुपरस्टार भएको मान्छे भन्नुहुन्छ तपाईँलाई धेरै दर्शकहरू। यो दर्पण छाया आउँदाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म टिनेज नै थिएँ, म 19 को थिएँ, 19
बाप, त्यो बेलामा सुपरस्टार भइसक्नु भएको मान्छे।
कलाकार भएको थिएँ भनौँ न। दर्शकवृन्दले त्यो बेलामा जो रुचाउनु भयो मलाई।
तपाईँको पहिलो फिल्म चाहिँ यो हाम्रो यादव खरेलवाला आदिभक्त, आदिकवि भानुभक्त, त्यहाँबाट हिरो हुनुभएछ।
हजुर, आदिकवि भानुभक्त। हजुर हजुर,
र त्योभन्दा अगाडि चाहिँ पनि फिल्म मात्रै गर्नुभएको थियो होइन हजुर?
त्योभन्दा अगाडि चाहिँ मैले एज एन एक्टर नभइकन म फिल्म लाइनमै थिएँ।
हजुर
म चाहिँ नि हिरो हिरोइनलाई डान्स सिकाउँथेँ।
हजुर।
अच्छा, dance director.
हजुर, Dance director assistant म चाहिँ। म मेरो गुरु राजु शाह हुनुहुन्थ्यो, म उहाँको असिस्ट गर्थेँ।
हजुर,
अनि त्यो बेलामा चाहिँ नि मैले त्योभन्दा पहिला धेरै फिल्महरूमा काम गरेँ, ग्रुपमा डान्स गर्थेँ होइन, हिरोइनको पछाडि डान्स गर्थेँ, अनि उनीहरूलाई डान्समा उहाँलाई डान्स पनि सिकाउँथेँ, side dancer.
अच्छा, हजुर हजुर, भने side dancer, side dancer, हिरो हिरोइनको पछाडि ग्रुपमा नाच्ने हजुर।
हजुर हजुर हजुर।
तर तपाईँलाई हिरो बनाउनुमा then कसको जान्छ हजुर? यादव खरेल दर्शकवृन्दको।
दर्शकवृन्दको होइन, सबभन्दा ठुलो कुरो त दर्शकवृन्द हो, उहाँले मन पराइदिनु भयो।
हजुर हजुर हजुर
अनि अब भनौँ न उहाँहरूले नै रुचाउनु भएर सबभन्दा ठुलो कुरो दर्शकवृन्दलाई हात दिन्छु, किनकि म एक दुईजना भनेर भन्न सक्दिनँ, किनकि एकजनालाई भने हात धेरै छन् होइन, मलाई सहयोग गर्ने हातहरू धेरै छन्।
हजुर हजुर, धेरै छन् हजुर।
फेरि यता काम यता भने उता उता धेरैजना एकैचोटि रिसाउँछन्, धेरैजना एकैचोटि हेल्प गर्नुभयो, त्यसले गर्दाखेरि म
रिसाउँछ मान्छे, रिसाउँछ, बडा बाटो मान्छे हुनुहुन्छ तपाईँ। बस बस बस। तपाईँले दिनु सर, पानी बहुत राम्रो खानुहुन्छ तपाईँ, बहुत हेल्दी हुनुहुन्छ हजुर।
thank you.
माछ मछली पनि खानुहुन्न, पानी खानुहुन्छ, जाँड पानी खानुहुन्छ कि हुन्न?
पहिला चाहिँ मजाले खाइन्थ्यो होइन, तर आजभोलि चाहिँ म त्यति ड्रिङ्कमा इन्जोय गर्दिनँ।
हजुर
तर पनि अब कहिले कहिले अब नेपालीहरूको हाम्रो एउटा रमाइलो गर्ने माहौल नै होइन फिस ड्रिङ्कबाट सुरु हुन्छ, त्यसलाई नाइ पनि भन्न सकिँदैन होइन, त्यसले गर्दा यसो पाट्टपुट्ट ए फ्याट्टफुट्ट खाइन्छ,
हजुर हजुर, कुनै कुनै बेला एक दुई प्याक हजुर। अब तपाईँ भन्नुहुन्छ गाडी चढ्नुहुन्न, मोटरसाइकल पनि चढ्नुहुन्न
सकेसम्म चढ्दिनँ।
भनेपछि तपाईँ जाँड खाँदा पनि मापासी पर्नुहुन्न रहेछ हजुर। ब्रेक लिन्छ हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
व्यापारिक विषयमा चाहिँ पुनः स्वागत गर्न चाहन्छु। हजुरको पान बन्नेछ हजुर। ध्रुव हजुर, हजुर एउटा पुरानो पुस्ताको त नभनौँ, 20-22 वर्षदेखि यो लाइनमा हुनुहुन्छ होइन?
हजुर हजुर,
त्यो अहिले त्यो वर्षको त्यो 20-22 वर्ष अगाडिको फिल्म सिटी, नेपाली फिल्म क्षेत्र र अहिलेमा के फरक पाउनु भएको छ हजुरले?
फरक छ अहिले। अब टेक्नोलोजी अलिकति अब एडभान्स टेक्नोलोजी आएको छ होइन, अहिलेको फिल्महरूको क्वालिटी वाइज एकदम राम्रो छ।
हजुर
अब नयाँ नयाँ मेकर आउनुभएको छ होइन, सिकेर पढेर आउनुभएको छ, राम्रो छ।
हजुर,
अहिले पनि राम्रो छ, त्यो बेला पनि राम्रो थियो। समयअनुसारको अपडेट हुन्छ नि त, टेक्नोलोजी अपडेट भएको जस्तो इन्डस्ट्री पनि अपडेट भइरहेछ, यसमा खुसी नै छु।
बस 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 बस, हजुर हजुर, खुसी नै हुनुहुन्छ।
जसरी अपडेट हुनुपर्ने थियो त्यसरी अपडेट भइरहेको छ,
बस। होइन, हामीले भन्न खोजेको के छु भने तपाईँले पुरानो पुस्ताको डाइरेक्टरसँग पनि काम गर्नुभयो, अहिलेको नयाँ डाइरेक्टरहरूसँग पनि काम गर्नुभएछ होइन? त्यो प्राविधिक चिजले चाहिँ अलिकति नयाँ बनाएको छ कि छैन हजुर?
अवश्य पनि बनाएको छ। अब यस्तो हुन्छ,
मार्केट ठुलो भएछ कि छैन नेपालको उयो फिल्म लाइनको हजुर?
मार्केट राम्रो भएको छ अहिले, झन् वर्ल्ड वाइड मार्केट छ अहिले। पहिला मार्केट, एक्सक्युज मी, पहिला मार्केट काठमाडौँमा सीमित थियो, नेपालमा सीमित थियो।
हजुर हजुर
अहिले फैलिँदै फैलिँदै होइन, पूर्वमा अस्ट्रेलियादेखि पश्चिममा अमेरिकासम्म नेपाली फिल्म इन्डस्ट्रीको मार्केट भएको छ होइन।
हजुर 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 हजुर, हो बस यो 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 खुसको बाटो, यो खुसको बाटो, सही कुरो हजुर। जस्तो अरबतिर पनि धेरै हाम्रो अब हाम्रो परिवारहरू त धेरै मलेसियामा छ, दुबईमा छ, साउदीमा काम गर्छ हाम्रो परिवारहरू, त्यहाँ पनि नेपाली फिल्महरू हेरिरहेको छ उहाँहरूले होइन?
हजुर अवश्य, हजुर हजुर,
होइन, खाडीमा पनि त्यस्तै चलेको छ। अब तपाईँ भन्नुभयो अस्ट्रेलिया, अमेरिका, सबै तपाईँहरू बसेको ठाउँमा पनि चल्छ अमेरिकामा।
चल्छ चल्छ, एकदमै राम्रो चल्छ।
कुन ठाउँमा बस्नुभएछ अमेरिका हजुर?
मेरो परिवार चाहिँ बाल्टिमोर भन्ने ठाउँमा बस्छन्।
बाल्टिमोर।
हजुर,
अच्छा, नामै बडा त्यो बाल्टिमोर। त्यो बाल्टिन पाइन्छ कि क्या हो बाल्टिमोर?
प्रशस्त बाल्टिन पाइन्छ, मोर मोर बाल्टिन पाइन्छ।
धन्यवाद, धन्यवाद। हजुरलाई अहिले कुनै एउटा त्यस्तो नायिकासँग अथवा कुनै त्यस्तो डाइरेक्टरसँग फिल्म खेल्न पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन हजुर?
अब त्यस्तो रहर चाहिँ छैन कसैसँग पनि होइन, योसँग काम गर्न पाए हुन्थ्यो, उसोसँग काम गर्न पाए हुन्थ्यो भने चाहिँ त्यस्तो चाहिँ छैन।
हजुर
जोसँग काम गर्न पाए पनि हुन्छ, काम चाहिँ गर्न पाऊँ होइन, योसँग उसँग भन्दा पनि काम चाहिँ गर्न पाऊँ, काम गर्न पाऊँ, नेपाली इन्डस्ट्रीमा रहिरहन पाऊँ होइन, यसमा निरन्तरता दिइरहन पाऊँ।
हजुर हजुर, काम गर्न पाउँ, बस बस बस। हजुर, तपाईँ र स्वर्गीय श्रीकृष्ण श्रेष्ठलाई नेपालको डान्स हिरो भनिन्छ, पहिला शिव श्रेष्ठलाई भनिन्थ्यो, अनि श्रीकृष्ण श्रेष्ठ हजुरलाई।
हजुर,
हजुर नेपालको टप डान्सर हिरो हो हजुर,
होइन, म त्यस्तो म होइन गर्व केही गर्दिनँ।
गर्वको साथमा भन्नुहुन्छ?
मभन्दा पहिला हाम्रो आदरणीय दाई हुनुहुन्थ्यो, श्रीकृष्ण श्रेष्ठ दाई हुनुहुन्थ्यो, उहाँ बहुत राम्रो नाच्नुहुन्थ्यो।
हजुर हजुर
हामी उहाँहरूकै बाटो फैलाउँदै पछ्याउँदै भनौँ न
हजुर
आइपुग्यो हो होइन।
हजुर
दर्शकवृन्दहरूले भन्नुहुन्छ बाबु राम्रो नाच्नुहुन्छ, दाई राम्रो नाच्नुहुन्छ, भाइ राम्रो नाच्नुहुन्छ भन्नुहुन्छ।
हजुर
खुसी लाग्छ होला जस्तो लाग्छ, कहिले कहिले होइन कि जस्तो लाग्छ, किन अहिले नयाँ भाइहरू झन् अपडेट भएर आउनुभएको छ, नयाँ नयाँ टेक्नोलोजी लिएर आउनुभएको छ, नयाँ नयाँ स्टाइलहरू, नयाँ नयाँ फर्महरू लिएर आउनुभएको छ।
हजुर हजुर
उहाँहरूलाई देख्दा लाग्छ कि म चाहिँ अहिले छिटै जन्मेछु, अझै सिक्न धेरै बाँकी रहेछ भने, किनकि यो चिजहरू भनेको सिकेर सिकिँदैन क्या, नयाँ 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 अपडेट भइरहन्छ।
हजुर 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 बास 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 ठिकै छ। हजुर
ट्राई गरिरहेको छु, अहिले पनि सिक्ने म खोजिरहेको छु। आज पनि मेरो क्लास थियो एक बजे,
के को हजुर?
डान्सकै क्लास छ, सिकिरहेको छु मैले अहिले पनि,
ए अहिले पनि डान्स सिकिराख्नु भएछ? मैले सुनेको थियो अमेरिकामा त तपाईँ डान्स पनि सिकाउनुहुन्छ अरे, हो हजुर?
सिकाउँछु पनि। मैले चाहिँ त्यहाँ नेपाली डान्स सिकाउँछु, किनकि त्यहाँको बच्चाहरूलाई चाहिँ अब नेपाली डान्सहरू त्यति जान्ने हुँदैनन् होइन, किन नेपाली कल्चर नेपालीपनहरू बिर्सिरहेका छन्।
अच्छा हजुर हजुर
त्यसले गर्दाखेरि अमेरिकामा पनि दुई तिनवटा स्टेटहरूमा चाहिँ हामीले नेपाली डान्स सिकाउने स्कुल खोलेका छौँ, नेपाली भाषा पनि सिकाउँछौँ।
हजुर हजुर हजुर
त्यो पछि एउटा सिकाउने एउटा त्यो पार्ट भयो भने अर्कोतिर मैले डान्स सिक्ने पनि काम गरिरहेको छु।
हजुर आफूले पनि हजुर।
हजुर, सिक्छु पनि, किनकि त्यो चाहिँ वेस्टर्न डान्सहरू चाहिँ मैले पनि अलिअलि सिकिरहेको हुन्छु।
मान्छेहरू धेरै दर्शकहरू तपाईँका बहुत प्रिय त्यो फ्यानहरू छन्, धेरै दर्शकहरूले भन्नुहुन्छ कहिलेकाहीँ हाम्रो पान पसलमा पनि धेरै मान्छेहरू आउनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने दिलीप रायमाझी भनेको बहुत प्रकृति प्रेमी राष्ट्रप्रेमी मान्छे, त्यस्तो मान्छे चाहिँ अमेरिका किन गयो होला भनेर भन्छन्। यो दर्शकको लागि भनिदिनु पर्यो हजुर।
मैले अघि पनि भने तपाईँलाई,
हजुर
म अमेरिका जानुको मुख्य उद्देश्य भनेकै चाहिँ नि सुपारी अलिक कम है, अलिक हजुर म हजुर हजुर त्यो भुटेको सुपारी पनि खान मन लागेको थियो।
हजुर हजुर सुपारी बहुत कम हालेको छु, एकदम कम हालेको छु हजुर, सानो सुपारी र कटेको छु हजुर। भुटेको सुपारी, ठिक छ, भुटेको सुपारी पनि छ हामीले यहाँ राखेको छ हजुर।
हजुर
तपाईँ त भुटेको सुपारी पनि छ हजुर। धन्यवाद। भुटेको सुपारी पनि छ हजुर, धन्यवाद।
धन्यवाद धन्यवाद। त मेरो उद्देश्य चाहिँ के थियो भने नि, खासमा
हजुर हजुर हजुर
छोरीको पढाइ हो, अघि पनि मैले भने त्यही छोरीको पढाइ हो। उसको लागि जाँदाखेरि म पनि अब अलिकति भर्ना गराइदिनु थियो, सेटलमेन्ट गराइदिनु थियो, उनीहरूलाई गाडी साडी लिइदिनु थियो, अलिकति उसलाई प्रिपेरेसन गर्नु थियो।
हजुर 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 अच्छा
नस नक्लाङ्की भन्ने एउटाले गर्दाखेरि गएर सेटलमेन्ट गरिदिनको लागि गएको थिएँ।
हजुर।
सेट गर्ने केही वर्ष लाग्यो, सेट भयो, ब्याक टु नर्मल, अब यतै छु अब।
अब हामी दर्शकहरूले दिलीप रायमाझीजीको फ्यानहरूले हामी त तपाईँहरूको यो सिलिङ फ्यान, यो टेबल फ्यान सबै फ्यान छौँ हजुर हामी।
हजुर,
भनाइको मतलब त्यस्तो फ्यानहरूले अब दिलीप रायमाझी चाहिँ नेपालमै हुनुहुन्छ, नेपाली फिल्म इन्डस्ट्रीलाई नै माया गरेर बस्नुहुन्छ भनेर भन्दा हुन्छ हजुर।
अब यसमा पनि अलिकति घुर्की लाउने टाइपको कुरा गरौँ न। दर्शकवृन्दले माया गरिदिरहनु भयो भने, काम पाइरहेँ भने होइन, यो फिल्म इन्डस्ट्रीमा काम पाइरहेँ भने अवश्य पनि म मेरो कसैले पनि मेरो भन्दैन कि म परदेश जाउँ, न मेरो परिवारले भन्छ न मैले भन्छु।
बस हजुर हजुर हजुर
जबसम्म मैले काम पाउँछु, अब एउटा काम थियो, त्यो कामको लागि गएको थिएँ। अबको काम भनेको यहीँ पाएपछि जहाँ पनि काम गर्नु हो होइन।
बस
मैले आफ्नो इन्डस्ट्रीमा यत्रो वर्ष मैले बिताएँ भने म यही इन्डस्ट्रीमा फेरि पनि यही नै सधैँभरि जिन्दगी जिरहन चाहन्छु।
बडा राम्रो। तपाईँ एउटा हाम्रो प्रश्नको उत्तर दिनुहोस्। जोगिन्दर फेरि यो पान बनाएर फट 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 बोलिरहेको छ भनेर नभन्दान्नु होला हजुर। कलाकारहरू विदेश किन जान्छन् हजुर र उतै किन बस्न खोज्छन् हजुर? यसको एउटा मलाई कारण बताइदिनुहोस् हजुर।
अब कलाकार मात्र नभनौँ, कलाकार त देखिने हुन्, कलाकार कति नै गएका छन् र सीमित छन्, हातमा गन्न सक्ने कलाकारहरू विदेशीका छन् होइन, तर अनगिन्ती जनता नेपाली जनताहरू विदेशीका छन् होइन भनेर होइन।
हजुर बस बस विदेशीका छन्, 60 लाख त छन् हजुर, भारत सहित गरेर।
त्यसले गर्दाखेरि हामी कलाकारलाई मात्र दोष नदिउँ, सबैजना विदेशीका छन्।
बस हजुर
देशको स्थिति नै यस्तो छ, यहाँ गरी खान दिँदैनन् होइन। त्यसले गर्दाखेरि सबैलाई भविष्य सेक्योर गर्नलाई सायद अब विदेश जानु परेको होला।
हजुर
संसारमा कसैलाई पनि रहर हुँदैन आफ्नो मातृभूमि छोडेर परदेशमा जाने, तर जो यो रुल गरेर बस्नुभएको छ, देशलाई रुल गरेर बस्नुभएको छ होइन, बस्नुभएको छ, उहाँलाई भन्न चाहन्छु कि कसैलाई जाने रहर छैन विदेश।
बस जननी जन्मभूमि हजुर हजुर हजुर
अब यो बाध्यता हो, त्यो विदेश जानुपर्ने बाध्यतालाई हटाइदिएर स्वदेशमै केही गर्ने चाहिँ काम भयो भने सायद सबै फर्किन्छन् होला।
हजुर भावनात्मक दुनु सही कुरा हजुर। देशले एउटा राजनीतिक ट्र्याक एउटा ठाउँ लियोस् होइन, देश अहिले हाम्रो देशलाई विकसित देश भन्छन्, विकास उन्मुख देश हुँदै गयो।
किनकि मेरो विचारमा देशको यो प्रोग्रामबाट बोल्न मिल्ने हो किन, तैपनि एउटा कुरा, हामी जति पनि राजनीतिक पार्टीहरू हुनुहुन्छ धेरै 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 जसो, सबैलाई नभनौँ, धेरै जसो पार्टीहरू चाहिँ व्यक्तिगत स्वार्थ, आफ्नै स्वार्थलाई नै लागि चाहिँ उहाँहरू राजनीति गर्नुभएको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
राजनीति भनेको मेरो विचारमा, मेरो बुझाइमा चाहिँ जनताको सेवा हो, जनतालाई जसरी भए पनि सुख सुविधा दिने, सेवा गर्ने हो।
बस देशको र जनताको सेवा हो बस।
तर यहाँ ठ्याक्कै उल्टो भएको छ, आफ्नो र आफ्नो वरिपरिको सेवा नै चाहिँ गर्ने। त्यसले गर्दाखेरि जबसम्म यो चिज रहिरहन्छ, त्यो एउटा राम्रो रुल गर्ने जो रुलर आउँदैन जनताको सेवा गर्ने, तबसम्म चाहिँ यसरी विदेशी पीडा भइ नै रहन्छ। तपाईँले प्रश्न सोधिरहनुहुन्छ, कलाकारहरू अरू मान्छेहरू विदेशी रहन्छन्।
एउटा कुरो हजुर, अब तपाईँको पान पनि तयार हो, धेरै विदेशतिर कलाकारहरू पनि राजनीतिमा आएका छन् होइन, तपाईँको मन्त्री भएका छन्, सदनमा बोलेका छन्, देश चलाइरहेका छन्। तपाईँहरू चाहिँ किन त्यो राजनीतिमा किन होमिनु भएन? राजनीतिमा विकृति छ। तपाईँ आज मेची महाकाली जसले पनि चिन्छ, एउटा कुना काम्चोमा चुनाव लड्नु भयो भने दिलीप रायमाझीलाई भोट त जसले पनि दिन्छ। हजुर
मेरो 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 बुझाइमा, मेरो बुझाइ फरक हुनसक्छ।
हजुर हजुर हजुर
मेरो बुझाइको राजनीति भनेको म कलाकार हुँ, मेरो राजनीति भनेको दर्शकलाई मनोरञ्जन दिने हो, सेवा गर्ने हो। कसै पनि डिप्रेसनमा छन् मान्छेहरू, प्रब्लममा छन्, टेन्सनमा होलान्, म उनीहरूलाई इन्टरटेन गर्ने काम हो, त्यो पनि एउटा सेवा हो नि, होइन?
हजुर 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 बस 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 हजुर
म यसरी सेवा दिन चाहन्छु जबसम्म म यसरी छु, जबसम्म म नाच्न सक्छु, जबसम्म म एक्टिङ गर्न सक्छु, जबसम्म फाइट खेल्न सक्छु, फिल्म खेल्न सक्छु, म यसरी नै म इन्टरटेन दिएर मेरो कलाकारिता म यसरी राजनीति गर्छु कि जनतालाई इन्टरटेन गर्ने काम गर्छु।
हजुर बस हजुर।
भोलि फेरि रिटायरमेन्ट,
भाइ तपाईँको मतलब जसको जे कर्म छ अथवा जसको जे काम छ त्यो गर्ने हजुर।
यस, त्यसलाई बेस्ट गर्ने, जुनसुकै बेस्ट होस्।
बस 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 बस।
तपाईँ पान बजाउनुहुन्छ, संसारको सबभन्दा बेस्ट पान बेच्नुहोस् न,
डक्टरले डक्टरी काम गर्ने, इन्जिनियरले इन्जिनियर, कलाकारले कलाकार, राजनीति गर्ने नेताजीहरू हुनुहुन्छ, तर पर्फेक्ट काम गर्नु पर्यो।
बेस्ट गर्नु। हजुर, एक्ज्याक्टली। यो सबै जस्तो लाग्छ मेरो विचारमा है। तपाईँसँग मेरो कुरो मिल्दैछ हाम्रो।
हजुर हजुरको विचारमा हामी सहमत छौँ हजुर, हामी सहमत छौँ हजुर, हामी सहमत छौँ। अच्छा हजुर, हजुरको पान पनि तयार भएको हजुर। पहिला यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छौँ। जय बजरङ्गबली श्री हनुमान, जय सीताराम।
जोगेन्द्रजी, तपाईँको पसलमा आएर पान खाने ठुलो सपना थियो, त्यो आज मेरो पुरा हुने भयो।
हजुर हजुर हजुर। अरे हजुर, भगवान् पशुपतिनाथले तपाईँ जस्तो लोकप्रिय मान्छेलाई हामीले पान खिलाउन पाए, हामी बजरङ्गबलीलाई धेरै आशीर्वाद दिन्छौँ। सीताराम जय हनुमान भन्न चाहन्छु।
तपाईँको हातबाटै खानिदिनुहोस् यार।
अरे वाह, अरे वाह, धन्यवाद हजुर, धन्यवाद धन्यवाद। अरे हजुर, हाम्रो हातले हजुरलाई पान खिलाउन पाए, हात पुस्नुहोस् हजुर, हात पुस्नुहोस्, बस मजा आयो।
मजा आयो, मजा आयो, मजा आयो।
अच्छा हजुर, दिलको साथमा, मजाको साथमा यो पानको स्वाद ग्रहण गर्दै गर्नुहोस्। हामी जोगिन्दर एउटा सानो ब्रेक लिन्छ हजुर।
अरे हट, जोगिंदर बोले प्रणाम जी।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि हजुर हामी तमाम लाखौँ दर्शक महानुभावलाई यो जोगिन्दर हजुर फेरि पनि जदौ गर्न चाहन्छ। नमस्ते, प्रणाम, फाफुला तरेमा सलाम अलैकुम, टाँसी धेरै जो लोप्पा भन्न चाहन्छ। आज हाम्रो पान पसलमा मा सरस्वतीको ब्रह्मपुत्र भन्छु हामी उहाँलाई, नाट्येश्वर भगवानको आशीर्वाद भन्छु उहाँलाई, र भगवान पशुपतिनाथको आशीर्वादले हाम्रो पान पसलमा देशको हजुर कलाकार, जनताको कलाकार, मेचीको कलाकार, महाकालीको कलाकार, हिमाल पहाड तराईको कलाकार, लोकप्रिय अभिनेता हाम्रो पान पसलमा आउनुभएछ। उहाँ हुनुहुन्छ दिलीप रायमाझी दाजु, र उहाँलाई हामीले पान पनि खेलाएर यो व्यापारिक विषयमा चाहिँ पुनः स्वागत गर्न चाहन्छु।
जोगेन्द्रजी, धेरै धेरै मजा आयो, धन्यवाद छ। पानको मजा आइरहेछ,
तराईतिर कहिलेकाहीँ सुटिङ परेकै परेन हजुरको?
धेरै पऱ्यो, धेरै पऱ्यो।
तराईमा सुटिङबाट पान खानु भएको कि थिएन?
अवश्य पनि
खानुभएछ
पान पनि खाइएको छ, तराईको खानेकुराहरू पनि खाइएको छ होइन।
हजुर
विशेष पानमा मजा छ, तराईको पानमा, अझ बनारसको पानमा बहुत मजा थियो।
तराईको पानमा? दाजु, मान्छेहरू भन्छन् दिलीप रायमाझी हिरो हुनुहुन्छ, तर भात चाहिँ बडा खानुहुन्छ अरे हो हजुर। तपाईँ बिहान पनि भात, खाजामा पनि भात, बेलुका पनि भात खानुहुन्छ अरे हो हजुर। भात खायो भने भुँडी ठुलो हुँदैन।
त्यस्तो चाहिँ खाँदैन, पहिला चाहिँ खाँदै त्यसरी, तर 3 टाइम चाहिँ खाँदैन थिएँ, 2 टाइम चाहिँ अहिले पनि खान्छु। तर खानु हुँदैन अरे खासमा, 1 टाइम खानुपर्ने हो।
अनि मान्छेहरूले भन्छ भात धेरै खायो भने भुँडी बढ्छ, तर तपाईँको भुँडी पनि ठुलो छैन फेरि, ठिक छ हजुर।
ठिक छ, म दौडिन्छु नि त, हिँड्छु नि त, दौडिन्छु, हिँड्छु, एक्सर्साइज गर्छु धेरै।
हजुर एक्सर्साइज गर्नुहुन्छ। कस्तो यो गाला पनि हेर्दा तपाईँको चाहिँ तपाईँको मुस्ताङको स्याउ जस्तो रातो रातो गाला छ।
अहिले झन् तपाईँको पान खाएपछि झन् मजा आइरहेछ। पान, तपाईँको पानले गर्दा पनि होला सायद अहिले मजा देखिरहेछ।
हजुर के छ हजुर। दाजु, तपाईँको एउटा कुनै एउटा डाइलग हजुर भनिदिन सक्नुहुन्छ हाम्रो दर्शक महानुभावलाई हजुर? कुनै याद छ हजुर सम्झनामा?
अवश्य पनि याद छ होइन, भन्नुहुन्छ।
हजुर
अब मलाई दर्पण छाया भन्ने चलचित्रकै,
हजुर,
ए मलाई केटी मान्छे बाठी भएको मन पर्दैन, विशेष यु नाम के अरे, नाम के अरे
यो निर्ता सिंहलाई भन्नुभएको थियो होइन हजुर?
हजुर हजुर
दाजु, तपाईँले धेरै हिरोइनसँग स्क्रिन के भन्छ यो स्क्रिन सेयर गरे स्क्रिन रमाइलो भन्छ क्या होइन?
सेयर गरेँ।
तर तपाईँको कुनै त्यस्तो नायिका हुनुहुन्छ जसको मन मस्तिष्कमा चाहिँ अहिले पनि त्यो नायिकासँग खेल्न पाए हुन्थ्यो अथवा खेलिसक्नु भएको तपाईँले पनि मान्नुपर्ने अथवा तपाईँले पनि त्यस्तो नायिका कसलाई सम्झिनुहुन्छ?
हाम्रो करिश्माजीलाई सम्झिन्छु।
करिश्माजीलाई।
करिश्माजी चाहिँ म उहाँको सानैदेखि फ्यान हो।
हजुर,
म उहाँको सुटिङ पनि हेर्न जान्थेँ होइन, राम्रो लाग्थ्यो।
अच्छा,
अहिले पनि उहाँलाई देख्न पाउँदाखेरि रमाइलो लाग्छ है, रमाइलो लाग्छ।
तपाईँलाई लाग्छ।
उहाँसँग सुटिङ गर्न पायो भने झन् रमाइलो लाग्छ होइन।
हजुर हजुर
उहाँसँग चाहिँ स्क्रिन सेयर गर्दा पर्दाखेरि चाहिँ मलाई हिजोको दिनमा रमाइलो लागेको थियो, सायद भोलिको दिनमा आजको दिनमा पनि म चाहिँ रमाइलो लाग्छ मसँग।
हजुर। भनेपछि तपाईँले मन पराउने नायिकामा चाहिँ करिश्मा मानन्धर?
मन त सबैजना पर्छ, विशेष उहाँ लाग्छ।
हजुर। नायकमा चाहिँ को मनपर्छ हजुर?
नायकमा सबै मनपर्छ मलाई। नायकमा हाम्रो शिव दाई, भुवन दाई, राजेश दाई, तिनटै दाईहरू राम्रो लाग्छ।
हजुर। तर मान्छेहरूले एउटाको नाम किन तोक्दैन? एउटाको नाम तोक्यो भने अर्को हिरो रिसाउँछ भनेर हो हजुर।
त्यस्तो होइन, म किन त्यस्तो भएर होइन। अब म भन्छु नि,
हामी जोगिन्दरलाई कसैले सोध्यो भने सुन्नुहोस्, हामी जोगिन्दरलाई कसैले सोध्यो भने ए हजुर तपाईँलाई कुन नायक मनपर्छ नेपाली नायक भन्यो भने हम दिलको साथमा एउटै नायक हुन्छ दिलीप रायमा।
अरे बाफ्रे जोगिन्दर सर तर यस्तो भयो क्या, किन भन्नुहोस् न, म जुन बेलामा हामी फिल्म इन्डस्ट्रीमा आयौँ त्यो बेलामा हाम्रो फिल्म इन्डस्ट्रीलाई रुल गर्ने नायकहरू भनेको राजेश दाई, शिव दाई, भुवन दाई हुनुहुन्थ्यो।
हजुर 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 हजुर
उहाँहरू सरोज दाई पनि हुनुहुन्थ्यो, सरोज खनाल दाई होइन।
हजुर
हामी उहाँहरूकै अभिनय हेरेर उहाँहरूकै चाहिँ बाटो पछ्याउँदै हामी आइपुग्यौँ यहाँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब हामीले देखेको सुनेको उहाँहरू नै हो। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले चाहिँ अब चाँडो नै बेस्ट लाग्छ भनौँ न।
अच्छा,
उहाँलाई कसैको के राम्रो छ, कसैको के राम्रो छ होइन।
के राम्रो छ बात।
जस्तो एक्सन स्टाइलहरू, फाइटिङ स्टाइलहरू छ भने तपाईँको शिव दाईको राम्रो छ, कमेडी स्टाइल राम्रो छ, लभ स्टोरी टाइपमा भुवन दाई राम्रो हुनुहुन्छ, एङ्ग्री यङ म्यानमा राजेश हमाल हुनुहुन्छ, सरोज दाईको आफ्नै छ, डान्सिङमा श्रीकृष्ण श्रेष्ठ दाई हुनुहुन्थ्यो।
हजुर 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 हजुर। आफ्नो आफ्नो बात। हजुर।
उहाँहरूलाई हेरेर हामीले सिकेर आयौँ। अब उहाँहरू सबै राम्रो लाग्छ हामीलाई। हजुर,
एउटा भन्नुहोस् त, जस्तै एउटा नायकले एउटा फिल्ममा अभिनय पनि त्यस्तै गर्नुपर्छ, रुनु पनि पर्छ, पिट्नु पनि पर्छ, पिटाइ खानु पनि पर्छ, फाइट पनि खेल्नुपर्छ होइन, नायिकासँग गीतमा नाच्नु पनि पर्छ, विभिन्न चिज गर्नुपर्छ नि एउटा कलाकार हिरोले होइन। तपाईँलाई चाहिँ यो अभिनयको विभिन्न मध्येमा कुन चाहिँ अभिनय जस्तै गर्नलाई चाहिँ तपाईँलाई आनन्द लाग्थ्यो हजुर? जस्तै एक्सन फाइट खेल्न आनन्द लाग्थ्यो कि अभिनय गर्न आनन्द लाग्थ्यो कि नायिकासँग नाच्न आनन्द लाग्थ्यो कि?
मलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चिज। आज जुन फिल्म खेलेँ नि त्यो फिल्मपछि अर्को फिल्म गर्दा चाहिँ पुरै चेन्ज होस् क्या, स्टोरी चेन्ज होस्, डिफ्रेन्ट क्यारेक्टर होस्, डान्स पनि त्यो स्टाइलकै हार्ड होस्, एक्सन पनि त्यो स्टाइलको होस्, अनि अलिकति च्यालेन्जिङ लाग्थ्यो।
हजुर। अच्छा। हजुर हजुर हजुर।
अब उही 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 गरेर हामी मोनोटोनस हुन्थ्यो क्या, लाइफमा मजै आउँदैन थियो क्या।
अच्छा
उही लोकेसन, उही डाँडा, उही उही यस्तै गीत, उही एभ्रिथिङ हुँदा चाहिँ मजा आउँदैन थियो।
अच्छा।
त्यसले गर्दा जहिले पनि हाम्रो च्यालेन्ज चाहिँ कहाँ हुन्थ्यो भने एउटा फिल्मपछि अर्को फिल्ममा चाहिँ बिल्कुल फरक आओस् भन्ने हाम्रो चाहिँ चाहना थियो।
चाहना थियो।
तर हाम्रो पालामा त्यस्तो नहुने क्या, उस्तै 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 रिपिटेसन हुन्थ्यो।
तपाईँले फिल्म पनि बनाउनु भयो नि हजुर, यो के भन्नु, यो
हजुर हजुर, मिस you भन्ने फिल्म बनायो,
नम्रताजीलाई लिएर मिस you, त्यो फिल्म कतिको चल्यो हजुर? पैसा उठाएको उठाएन हजुर?
उठायो, राम्रै चल्यो, राम्रै चल्यो,
राम्रै चल्यो हजुर। तर कलाकारहरूले प्रायः जसो फिल्म बनाएपछि त्यसले धेरै पैसा कमाउँछ भन्छन् हजुर, प्रायः जसो कलाकारहरूको।
राम्रै चल्यो। मैले दुईवटा फिल्म बनाएँ।
हजुर
मैले फर्स्ट फिल्म बनाएको थिएँ हामी साथीभाइ भन्ने फिल्म, त्यो पनि दर्शकबिनले एकदम मन पराउनु भयो।
हजुर हजुर हजुर।
त्यसपछि मिस you भन्ने बनाएँ। दुईवटा फिल्म दर्शकबिनहरूले राम्रै,
अब बनाउने योजना छ कि छैन हजुर?
अवश्य पनि छ, अवश्य पनि छ, त्यस कारण पनि फेरि आइपुगेको छु होइन।
अच्छा।
फिल्म त बनाउँछ, मैले जानेको काम भनेको फिल्म बनाउनु हो, फिल्म खेल्नु हो, फिल्मसँगै बाँच्नु हो, फिल्मसँगै जिन्दगी जिउनु हो, बनाइरहन्छु म त।
हजुर हजुर। बस बस, सही कुरो हजुर, सही कुरो हजुर।
जबसम्म म दर्शकबिन अरू फिल्मबाट अफर आउँछ खेल्ने हो, आउनु त आफै फिल्म बनाउने हो।
तपाईँको केटा बढी साथी छन् कि केटी साथी छन् बढी हजुर? हामीलाई त यसो हेर्दा तपाईँको चक्लेटी अनुहार हेर्दा केटी साथी धेरै होला जस्तो लाग्छ हो हजुर।
अनेस्ट भन्नुपर्दा केटा साथी बढी छन् मेरो, केटा साथी, केटा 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 साथीहरू बढी छन्, केटा साथी छन्, केटी टा नै बढी छन्, केटी साथी खासै छैनन्, खासै छैनन् केटी साथीहरू।
केटी साथी, केटा साथी, केटा, केटा छ हजुर, टी होइन टा छ हजुर, केटी साथीहरू। तर प्रायः जसो चाहे हलिउड हो, चाहे बलिउड हो, चाहे कलिउड हो, हिरोहरू एउटा घरमा एउटा घरवाली हुन्छ, घरवाली हुँदा हुँदै बाहरवाली धेरै बनाउँछन् होइन। यो तपाईँको क्यालेन्डर चेन्ज गरेको जस्तो गर्लफ्रेन्डहरू अथवा जीवनसाथीहरू चेन्ज गर्छन् भन्ने हामीले पत्रपत्रिकामा हेर्छु सुन्छु। तपाईँको जिन्दगीमा त्यो परेको परेन हजुर?
त्यस्तो परेन हजुर। म त पहिल्यै फिल्म लाइनमा आउनुभन्दा अगाडि नै पहिला बिहा घरवाली भइसकेको थियो होइन।
अच्छा,
अब यहाँ आएपछि आउने बेलामा
बाहरवालीसँग आँख लगाइएन
आँख लगाइएन, लगाइयो तर सिनेमामा लगाइयो, सिनेमाको पर्दामा दिनभरि लगाइयो, रातिभरि बिर्सेर घरै गइयो।
सिनेमामा चाहिँ। यो झुट त बोल्नु भएको छैन हजुर।
छैन छैन, केही छ कसम खानु पर्ने भए कसमै खाइदिउँला।
फेरि कसम हाम्रो टाउकोमा राखेर खाएर फेरि हाम्रो टाउको जल्यो भने हजुर। अच्छा दिलु दाजु, बडा मजा आइरहेछ, रमाइलो भइरहेछ आज हजुरसँग भेट्ने सौभाग्य बाबा पशुपतिनाथ मा सरस्वती माताले मिलाइदिनु भयो, सुरुज नारायणले मिलाइदिनु भयो होइन। अब तपाईँलाई यसरी चाहिँ टेलिभिजनमा हेरिरहेको मान्छे, फिल्ममा हेरिरहेको मान्छे होइन, पोस्टरमा हेरिरहेको मान्छेलाई आज प्रत्यक्ष जोगिन्दरले आफ्नो पान पसलमा पान खेलाउन पायो, यो बहुत खुसी भएको छु हजुर। बडा गर्व लाग्छ हजुर मलाई, हामीलाई।
धन्यवाद छ जोगेन्द्रजी। मलाई पनि तपाईँको खालि टेलिभिजनमा देखिरहेको थिएँ तपाईँको पसल, तपाईँको पसलमा आएर पान खाने बहुत मजा थियो, मतलब मन लागेको थियो, आज मजा आइरहेछ एकदमै।
हजुर हजुर, धन्यवाद। ब्रेक लिन्छ हजुर।
अरे हट, जोगिंदर बोले प्रणाम जी।
व्यापारिक विषयमा चाहिँ पुनः स्वागत गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेको छु। हजुरको फिल्म लाइनमा 20-22 वर्षको यो एउटा दौरानमा कुनै त्यस्तो सम्झनाको क्षणहरू छ, कुनै रमाइलो त्यस्तो हाम्रो लाखौँ दर्शक महानुभावलाई बताउन सक्ने त्यस्ता क्षणहरू छ सुटिङको दौरानमा हजुर?
अब यो 20 वर्षको दौरानमा त फिल्म लाइनमा मैले धेरै समय बिताएँ होइन, धेरै छन् होइन, तर ती भन्न थाल्यो भने कैयौँ समय बित्लान् होइन, अब कस्तो खालको खालको भन्ने हुन्छ नै होइन।
हजुर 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 हजुर
तर त्यही हो, सधैँभरि याद आउने कुरा के भने बाहिरी दुनियाँले देख्दाखेरि फिल्म लाइन बहुत रमाइलो छ, ओहो तपाईँको त फिल्म लाइनको मान्छे कति राम्रो छ भन्छन्, तर जहिले सुटिङ देख्छन्, हाम्रो काम डाइरेक्ट कहिले कहिले देख्ने मौका पाउँछन्, तब चाहिँ उहाँहरू भन्नुहुन्छ ओहो गाह्रो रहेछ बाबु।
बस हजुर हजुर हजुर
किनभने हामी जिन्दगीमा मान्छेलाई तिनवटा कुरा एकदम इम्पोर्टेन्ट छ अरे क्या, टाइममा खान पाउनु, टाइममा सुत्न पाउनु र टाइममा आफ्नो चाहेको ठाउँ हिँड्नु पाउनु।
हजुर हजुर बस।
त्यो स्वतन्त्रता हरेक मान्छेमा हुन्छ क्या। तर हामी फिल्म लाइनमा भएको मान्छे हामीले जिन्दगीमा कहिले पनि त्यो चिजबाट 20 वर्ष मैले बिताएँ लाइनमा भनौँ न एकछिनको लागि, तर त्यो चिज मैले कहिले पनि पाइनँ नि त।
तर कलाकारमा छैन हजुर। हजुर
टाइममा कहिले खाना पाउँदैन थिएँ हामी।
हजुर
अहिले पनि म सुटिङमा हिजोसम्म मेरो सुटिङ थियो, हिजोसम्म मैले टाइममा खाना खान पाएको थिएन, टाइममा सुत्न पाएको थिएन, टाइममा आफ्नो पाएको ठाउँमा हिँड्न पाएको थिएन क्या।
हजुर हजुर हजुर
भन्नाले मतलब के भने यो चिजहरूबाट चाहिँ यो चिजहरू चाहिँ वास्तवमा हाम्रो लागि सधैँभरि सम्झिन लायकको सम्झिन क्षण छन्। तर जब चाहिँ दर्शकवृन्दले हामीलाई मन पराइदिनुहुन्छ, तपाईँको सिनेमा राम्रो लाग्यो भन्नुहुन्छ होइन, माया गरिदिनुहुन्छ,
हो, दिलीप रायमाझी हेर्नुहोस् त भनेर भनिदिनुहुन्छ, चिनिदिनुहुन्छ होइन,
अनि त्यो बेलामा चाहिँ बिर्सिन्छौँ कि हामीले दुःख ठिक छ, जे गरेर चाहिँ यसमै मजा छ, त्यही चिजले त हामीले पावर आउँछ।
पावर आउँछ। बस बस बस। दाजु, अब हामी तपाईँलाई अलिकति एउटा देशको नायकको नाताले एउटा प्रश्न सोध्न चाहन्छु। नेपालको राजनीतिक अहिले उटुल पुटुल छ, कहिले के हुन्छ कहिले के हुन्छ, बन्द हडताल जस्तो भइरहेछ। यो अमेरिकातिर नेपाल बन्द हुन्छ कि हुँदैन हजुर? यहाँ त खालि बन्द मात्रै छ, बन्द मात्रै हुन्छ हजुर खालि।
हजुर
कहिले पूर्व बन्द, कहिले पश्चिम बन्द, कहिले उत्तर बन्द, कहिले दक्षिण बन्द, कहिले 5 नम्बर प्रदेश, कहिले 2 नम्बर प्रदेश।
हजुर,
उहाँ बन्द हुन्छ कि हुँदैन नेपाल बन्द?
हुँदैन होला।
उहाँ हुँदैन।
हजुर,
अब यो नेपालमा सधैँ बन्द, सधैँ चाहिँ हजुर एउटा पार्टीले अर्को पार्टीलाई उ गर्ने, सधैँ चाहिँ तपाईँको सदन चल्न नदिने आदि इत्यादि होइन, यो सधैँ दल दलमा झगडा भइरहेको छ हजुर। त्यसले गर्दा यो ट्र्याकमा राजनीतिक आउनलाई के गर्नुपर्छ, के हुनुपर्छ जस्तो लाग्छ हजुरको विचारमा?
मैले सुरुमा भनेको थिएँ, हामीले चाहिँ हामी नेपालमा चाहिँ धेरै जसो पार्टीहरूको चाहिँ के छ भने व्यक्तिगत स्वार्थलाई हामीले बढी फोकस गर्छौँ।
हजुर
हामीले राजनीति गर्ने भनेको उहाँहरूले राजनीति गर्ने भनेको उहाँहरूले भनौँ न, उहाँहरूले राजनीति गर्ने भनेको चाहिँ जनताको सेवाको लागि हो होइन।
हजुर हजुर हजुर
विभिन्न ठाउँमा सेवा गर्नुपर्ने हो, तर आफ्नै सेवा गर्दै मात्र फुर्सद छैन।
हजुर
अब जबसम्म चाहिँ अब अर्काको सोचिन्छ नि, अर्काको भलो गर्न थाल्यो भने उपरवालाले भलो गर्छ क्या।
हजुर हजुर बस बस हजुर
हामी पहिले हाम्रो आफ्नै भलो गर्न खोज्छौँ, उपरवालाले कहिल्यै हेर्दैन। त्यसले गर्दाखेरि जहिलेसम्म हामी चाहिँ अरूलाई भलो गर्न थाल्यो भने सबैतिरबाट राम्रो हुन्छ, मिलेर आउँछ।
हजुर
त्यसले गर्दाखेरि मेरो विचारमा हुन त मैले के नै सजेस्ट गर्न सक्छु र होइन, एउटा भनाइ मात्र, मेरो एउटा भनाइ मात्र राख्न सक्छु।
हजुर हजुर हजुर
अर्काको भलो गरौँ, सधैँभरि तपाईँको कृपा हुन्छ, त्यही गर्दै हुन्थ्यो।
धन्यवाद धन्यवाद धन्यवाद। अच्छा दाजु, हाम्रो तपाईँको एकजना तपाईँको साथी जस्तो पनि हुनुहुन्छ, एउटा हाँस कलाकार हुनुहुन्छ, उहाँको नाम हामीले बिर्से, मुला साग हजुर।
मुला साग।
उहाँ यो सानेपामा बस्नुहुन्छ।
हजुर,
एकचोटि हामी त्यहाँ यो फलफुल पसलमा हामी फलफुल लिन गएको थियौँ। हाम्रो त्यहाँ सानेपाको छोरोको फलफुल पसल पनि छ हजुर, त्यो बल्खुमा। उहाँलाई भेट्ने मौका पाएको थिएँ। अनि हामी सँगै चिया खाएपछि उहाँसँग गफ पनि भयो। अनि उहाँले हामीलाई एउटा भन्नुभएको थियो, दिलीप रायमाझी बहुत मनको मान्छे हजुर, बहुत मनको मान्छे, उसकोमा नाइ भन्ने नै छैन केही हजुर। यो दिल सबै बहुत उज्यालो दिल भएको मान्छे, उसले बहुत राम्रो एउटा गीत गाउँछ। तपाईँको कुनै दिन जोगिन्द्र भाइ पान पसलमा आएर एउटा गीत गाउन लाउनुहोस् भनेर एउटा हामीलाई के गीत पनि सुनाउनु भएको थियो। त्यो दुहरो गीत हाम्रो दर्शकको लागि गाइदिनुपर्छ हजुर।
मैले गाइदिएको थिएँ गीत, तर तपाईँले मुखमा पान यस्तो हालिदिनु भयो नि,
अरे पान भएर झन् स्वर बस्छ हजुर, स्वर बन्छ हजुर। दुहरो हाम्रो दर्शक महानुभावको लागि हजुर।
यो चाहिँ एउटा तपाईँले मलाई चाहिँ नि गोली तेर्सेर छ नि, बरु
हजुर होइन हजुर, बाबु हजुर, नाट्येश्वरीको प्रसाद सम्झिनुहोस् हजुर, नाट्येश्वरी माताको प्रसाद, मा सरस्वतीको प्रसाद हजुर।
बन्दुक तेर्साए भए हुन्थ्यो बरु होइन। गाउनमा म एकदम वर्स्ट छु, त्यहाँमाथि झन् अब मुखमा पान छ, मुखमा मेरो गाउने गाउने गानै मिल्दैन क्या।
हजुर हजुर ठिक छ, मिल्छ। मुखमा मेरो पान छ।
है मुखमा मेरो पान छ, तरुणतिर ध्यान छ, तरुनी मुसुक परेमा टुसुक।
धन्यवाद हजुर, धन्यवाद। हजुर दाजु, अहिले हरिवंश आचार्य दाईको पनि क्यारिकेचर गर्नुहुन्छ होइन?
पहिला गर्थेँ मैले स्ट्रगल टाइममा
हजुर
धेरै नै कार्यक्रम।
सुने, तर हामीले सुनेको छैन। एकचोटि हजुर
ए तेरिका कस्तो दुःख दिया होला बेकारमा, किचकिच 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 भइगयो नि। ल
यो हरिवंश दाईको रियल भोइस हो र हजुर यो?
भाइ जोगेन्द्र भाइ ठिक छ भाइ, नमस्ते भाइ, आराम हुनुहुन्छ? यो चाहिँ ओरिजिनल भोइस हो।
अरे बाप रे बाप बाप बाप, धन्यवाद हजुर, धन्यवाद। अरे धन्यवाद। एउटा फोन आएको, पहिला फोन उठाउनु दिनुहोस् हजुर। हेलो जी, कहाँ से कौन बोले छी हजुर? अच्छा, कौन कहै छी हजुर? कहाँ से? पर्सा से कौन कहै छी हजुर? अच्छा मोहन झा जी, प्रणाम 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 हजुर, के है हाल चाल? हाँ, पर्सा के के है? जाड उड कति है? अच्छा, चिनी चल गेलै, ऊख उख पेरा गेलै। हाँ हाँ, हमरो ठीक है। हाँ, आइ हमर पान पसल में मोहन जी, भगवान के कृपा से लोकप्रिय नायक दिलीप राय जी आयल है। हाँ अच्छा, ए हजुर मोहन जी, हजुरलाई कति कति कहै हजुरलाई प्रणाम गर्नुभएछ।
त मेरो पनि प्रणाम छ भन्नुहोस्।
दिलीप दाजु के भी अहाँके प्रणाम कर रहे। हाँ, दिलीप दाजूको फिल्म त देख्ले न छी। हाँ, एकचोटि कुरो गरिने हजुर, पत्याएन हजुर। मोहनजी, मोहनजी पर्साबाट हजुर।
हजुर मोहनजी नमस्कार। हजुर हो म बोल्दैछु। म यहाँ घुम्दै आएको थिएँ उहाँको पसलमा, उहाँ गीत लगाउनु भएको थियो मेरो फिल्मको, त म खोज्दै खोज्दै यो गीत यसो घुम्दै आएको थिएँ। हजुर हजुर धेरै खुसी लाग्यो। हस् प्रणाम प्रणाम, हुन्छ भेटौँला नि कुनै दिन है। हस् हस् हस्, हुन्छ हुन्छ, प्रणाम प्रणाम।
हेलो, ए राखिसकेछ हजुर। अब तपाईँसँग भेट्ने मौका पाएपछि त अब हामीलाई कहाँ मान्छे त हजुर। अच्छा धन्यवाद हजुर, आज भगवान् संयोगले एउटा तपाईँको फ्यानसँग पनि भेट्ने मौका पायो। अब हामी जाने बेलामा झप चिनी प्रश्न तप चिनी उत्तर। हजुरलाई मनपर्ने ठुलो मान्छे कि राम्रो मान्छे?
अवश्य पनि राम्रो मान्छे,
राम्रो मान्छे। हजुरलाई दल मनपर्छ कि मादल मनपर्छ?
मादल मनपर्छ,
मादल मनपर्छ। दर्पण छायामा मादल बजाउनुहुन्थ्यो होइन?
मादलमा नाच्न मिल्छ।
दलमा झन्
दलले खै के गरिरहेको छैन के पनि,
होइन, दलमा लाग्यो भने त झन्डावाला गाडीमा चढ्न मिल्छ हजुर।
म चाहिँदैन, त्यो कहिले आउँछ कहिले जान्छ।
चाहिँदैन हजुर।
म चाहिँ केमा विश्वास गर्छु भने सधैँभरि होस् क्या त्यो चिज।
हजुर सधैँभरि होस्, बास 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 बास।
हजुर
हजुरलाई दुईजना नेतामा को नेता मनपर्छ? तपाईँलाई भन्छु शेरबहादुर देउवा या पुष्पकमल दाहाल?
सम्भावना छ प्रचण्डजी होइन, उहाँको हातमा चाहिँ नि अहिले विश्वास, उहाँलाई विश्वास गरेर अहिले उहाँको हातमा रुल छ।
देश छ बस।
उहाँलाई अवश्य पनि अहिले हामीले प्रधानमन्त्री, देशको प्रधानमन्त्रीको हिसाबले हामीले उहाँलाई नै अहिले मन पराउनुपर्छ।
हजुर हजुर
अब हामीले तपाईँमाथि धेरै ठुलो विश्वास छ, हाम्रो विश्वासलाई चाहिँ नि अविश्वास गरिदिने काम नगरिदिनु होला।
हजुर। ए हजुरलाई दुईजना चाहिँ कलाकारमध्ये कुन कलाकार चाहिँ हजुरलाई मनपर्छ? जीवन लुइटेल, आर्यन सिग्देल?
यो बहुत अप्ठ्यारो क्वेसन गर्नुभयो यार, दुइटै मनपर्छ मलाई, दुईजना मनपर्छ।
दुवैजना मनपर्छ हजुर। अच्छा, हजुरलाई दुईजना नायिका मध्येमा कुन नायिका मनपर्छ? रेखा थापा या नम्रता जी? नम्रता श्रेष्ठ।
रेखा थापै मनपर्छ मलाई,
रेखा थापा, उहाँसँग फिल्म खेल्नु भएछ होइन हजुर?
धेरै फिल्म खेलेको मैले।
धेरै फिल्म खेल्नु भएछ।
हजुर
अच्छा, हजुरलाई मनपर्ने एउटा कुनै अभिनेताको नाम लिनु, कसको नाम लिनुहुन्छ?
अब किरण केसीको नाम लिन चाहन्छु म।
बहुत मनपर्छ हजुर
हजुर किरण केसी, किरण दाई, राता मकै, उहाँ चाहिँ मलाई कलाकारको रूपले पनि मनपर्छ, एउटा अर्को गार्जेनको रूपले पनि मनपर्छ।
राष्ट्रमा हजुर। बस वातावरण उहाँ सुनेछु धेरै मान्छेहरूलाई चाहिँ बहुत राम्रो सल्लाह दिने, बहुत राम्रो मान्छे भनेर हामीले पनि पाँच एउटा खेलाएको छु उहाँलाई।
हजुर
अच्छा, हजुरलाई मनपर्ने हाँस कलाकारमा नाम लिनु, कसको नाम लिनु?
हाँस कलाकारमा अब सबै राम्रो लाग्छ मलाई होइन, सबै मेरो त सबैजना हाँस कलाकारहरू नजिकको साथी हुनुहुन्छ, त्यसले गर्दाखेरि म किरण केसीकै नाम लिन चाहन्छु।
अच्छा दाजु, अब भन्नुहोस्, अब तपाईँले भन्नुहोस्, तपाईँलाई धेरै निर्देशकसँग काम गर्नु, तपाईँलाई मनपर्ने एउटा निर्देशकको नाम लिनु, कसको नाम लिनुहुन्छ?
एकजनाको पनि नाम लिनु पाउने?
बस
मलाई तुलसी घिमिरे दाजु राम्रो लाग्छ।
तुलसी घिमिरे दाजु।
हजुर उहाँको काम गर्दै मसँग काम गर्न रमाइलो लाग्छ, मलाई मनपर्ने निर्देशक हुनुहुन्छ उहाँ।
अच्छा, उहाँसँग यो दर्पण छाया 2 पनि बनाउ होला होइन हजुर त्यसमा?
म खेल्न पाइनँ, मलाई उहाँले अफर गर्नुभएको थियो, मेरो आफ्नै व्यक्तिगत कारणले गर्दा म उतै थिएँ, अनि मैले खेल्न पाइनँ।
अच्छा
जस मलाई मनपर्ने निर्देशक हुनुहुन्छ तुलसी घिमिरे दाइ।
तुलसी घिमिरे हजुर।
हजुर,
अच्छा,
सधैँ मनपर्छ उहाँ।
तपाईँलाई देश मनपर्छ कि विदेश?
अवश्य पनि देश, कसलाई विदेश मन पर्ला?
देश कतिवटा जिल्ला घुम्नु भएछ हजुर?
गने त छैन म, अब नेक्स्ट टाइम तपाईँको प्रोग्राम हामी चाहिँ गनेर आउला।
हजुर,
जस 60भन्दा माथि चाहिँ घुमेको छु म, मजाले घुमेको छु 60वटा त।
60वटा जिल्ला हजुर।
पहाडी माथि माथि मात्रै गएको छैन म, लगभग मोटर बाटो पुगेको ठाउँ त लगभग म सबैतिर पुगिसकेको छु।
हजुर, अच्छा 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 अच्छा। अब लास्टमा भन्नुहोस्, हजुरलाई दिलीप रायमाझी मनपर्छ या उत्तम प्रधान मनपर्छ? तपाईँको सुनेपछि लङ्गोटिया साथी रे होइन?
उत्तम प्रधानै मनपर्छ मलाई त, उत्तम प्रधान मनपर्छ।
धन्यवाद हजुर। यो जोगिन्दरले सधैँ सदा भन्छ, गर्वको साथमा हजुर भन्छ, हामीलाई मनपर्ने लोकप्रिय नायक हजुर दिलीप रायमाझी हजुर।
Thank you, thank you जोगेन्द्रजी, हजुर धन्यवाद छ,
धन्यवाद हजुर। आज हाम्रो पान पसलमा हामीले पान खाने सौभाग्य पाए हजुर। हजुरका दिनहरू आगामी दिनहरू झन् झन् उच्च हुँदै, झन् उच्च हुँदै, झन् उच्च हुँदै शिखरको चुचुरोमा पुगोस्। हामी मा सरस्वतीसँग, बाबा पशुपतिनाथसँग यही प्रार्थना माग्छु हजुर।
धन्यवाद छ जोगेन्द्रजी।
हजुर
मलाई पनि तपाईँको पसलमा बोलाएर पान खुवाउने मौका पाउनुभयो।
हजुर
मेरा दुई चारवटा कुराहरू होइन, अप्रत्यक्ष रूपले मेरा कुराहरू चाहिँ दर्शकमा राखिदिने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ।
हजुर
र तपाईँको पसल सानो थियो, ठुल्ठुलो हुँदै अहिले धेरै ठुलो भएको छ।
हजुर हजुर
यो पसल अझै बडो ठुलो हुँदै जाओस्, शुभकामना छ।
हजुर। धन्यवाद हजुर, धन्यवाद, प्रणाम हजुर।
प्रणाम।
हजुर, जय देश, जय गीत सङ्गीत, जय फिल्मी क्षेत्र, जय काजी दिलीप रायमाझी।
अरे वाह।
हिमाल पहाड।